हेलो साथीहरू, नमस्कार। के छ खबर, सन्चै हुनुहुन्छ? आज म तपाईहरुको लागि मेरो एउटा यस्तो खतरा ठाउँमा लाँदैछु के। म लगभग हैन 4-5 वर्षको अन्तरालमा हाम्रो गाउँ आएको छु र तपाईहरुलाई म आज मेरो अहिले त म आफ्नो हजुरबुवाको घरमा बसेको छु भने अहिले चाहिँ म तपाईलाई हाम्रो 8-9 वर्ष अगाडिदेखिको घर, जुन आफ्नै घर चाहिँ थियो, त्यो घरको अवस्था अहिले कस्तो छ, त्यहाँ अहिले कोही पनि बस्नुहुन्न, तैपनि त्यो घरको अवस्था कस्तो छ एकचोटि जान मन लागेर म बाटो बाटै त्यो घर जाँदैछु। तपाईहरुलाई म देखाउने छु कि कस्तो भएछ त हाम्रो घर, होइन त। 8-9 वर्ष अगाडि बसेको, पहिला काकाहरू बस्नुहुन्थ्यो, अहिले चाहिँ कोही पनि बस्नुहुन्न, तैपनि म जाँदैछु, एकचोटि हेरौँ कस्तो भएछ भनेर भिजिटको लागि। बाटो पनि पहिला यो बाटो पुरै हामीले खनेर गाडी घोडा हिँड्ने बाटो थियो होइन, तर अहिले भने यस्तो गाडी नै गाडी भएछ, तैपनि पुरै लागेछ। तैपनि म भिजिटको क्रममा पनि अनि साथीहरूलाई देखाउनु पनि पर्यो भन्ने उद्देश्यले म जाँदैछु। लगभग हामी घरको नजिक नजिक आइसकेका छौँ होइन। तपाईँलाई म एकैचोटि क्यामेराको स्क्रिनमा देखाउँछु, वेटिङमा रहनु होला। आइसक्यो आइसक्यो, राम राम हेर घर, मेरो घरको हालत हेर्नु साथीहरू, यहाँनिरबाट यस्तो रहेछ। ठिक छ, हामी उतै भिजिट गरौँ। बाटो पहिला काठको गाडी बनाएर खेल्ने ठाउँ थियो भने यो अहिले छैन, अहिले यसको हालत खराब भएको रहेछ। यो हाम्रो किचन घर थियो पहिला चाहिँ होइन, किचन घर थियो, अहिले चाहिँ छैन रहेछ। यस्तो घारी पलाएर यस्तो छ। यो बाँस च्याङहरू थियो, खेल्ने लड्दै बढ्दै हुर्केको ठाउँ यो म, तर अहिले हेर्ने हुँदाखेरि यस्तो अवस्था भएको रहेछ। आमामामा हेर बिजोक। यो निबुवा घारी, निबुवा खान्थ्यौँ, यहाँनिर गाईहरू पाल्थ्यौँ, ग्वाली थियो, बाख्राहरू पाल्थ्यौँ होइन, यहाँनिरबाट पाल्थ्यौँ। यो मुनिको सबै हाम्रो खेतहरू थियो, अहिले त केही पनि छैन। र फाइनल्ली मेरो घर चाहिँ यस्तो अवस्थामा भएको रहेछ अहिले। यो किचन घर थियो भने यो मेन घर थियो, अहिले यस्तो अवस्था भएको रहेछ, देख्न सक्नुहुन्छ होइन। मै छक्क परेँ, यस्तो भएको रहेछ घरको अवस्था, हेर त। अनि भयो त एकचोटि हामी घरभित्र नै भिजिट गरेर हेरौँ। यस्तो रहेछ, साइडमा यस्तो भएको रहेछ, कता मान्छे नबसिसकेपछि। यो हाम्रो किचन घर थियो, यस्तो रहेछ किचन घर चाहिँ। यतापट्टि मेन घर, यो खोपाहरू हुन्थ्यो होइन पहिला पहिला। हेर त अवस्था, मेन घरको अवस्था हेर, यहाँनिरबाट पुरै यस्तो लत्थालिङ्ग केही छैन कि, सबै खत्तम भएको रहेछ, खत्तम। म पो कताबाट निक्लिने हो अब, यहाँबाट निक्लिनु पर्यो भनेको सक्छु त। ऐ राम्रो, म यस्तो प्वालबाट आएँ, म तपाईँलाई पछाडिबाट पनि देखाउन चाहन्छु। यस्तो यो कोदो, यहाँ चाहिँ कोदो चाहिँ रोप्नु भएको रहेछ हाम्रो आमाहरूले। यस्तो ल हेर्न सक्नुहुन्छ साथीहरू, यताबाट त घामको स्क्रिन परेको छ होइन। यस्तो अवस्था भएको रहेछ कि घरको अवस्था खत्तम, मान्छे नबसेपछि घरको हालत खराब हुने रहेछ साथीहरू। यतातिर पिङहरू लाएर खेल्ने ठाउँ, यताउता सबै गर्ने ठाउँ थियो, अहिले यस्तो बर्बाद भएको रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। ओ डाँडा काँडा हरियाली खतरा थियो पहिला सानो सानोमा, अहिले त्यस्तो भएको रहेछ बिजोक अवस्था, तपाईँले देख्न सक्नुहुन्छ। यो सबै खोल्साहरू होइन थियो, अहिले खत्तम अवस्थामा पुगेको रहेछ साथीहरू। ल अहिले साथीहरू यही कुरा देखाएँ तपाईँलाई मेरो घरको, कस्तो लाग्यो? मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भ्लगमा हामी भेट्नेछौँ है त साथीहरू। ल बाई बाई।